उहाँ हुनुहुन्छ भरत दाहाल, तृणमूल नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले दक्षिण एसिया र विश्व भू राजनीतिको विषयमा उहाँसँग गहिरो दखल र अध्ययन पनि छ। यो एकदम छिटो छिटो बदलिएको छ अहिले विश्व राजनीति, जस्तो जनवरी 20मा ट्रम्पले शपथ खाइसकेपछिको र विशेष त भारत पाकिस्तान युद्धमा चिनिया हतियारसँग भारत पराजित भइसकेपछिको यो, र अहिले पछिल्लो जस्तो बीआरआईमा अफगानिस्तान पनि जोडियो, जस्तो तालिबान त आखिर अमेरिकनहरूले उत्पादन गरेको प्रोडक्ट थियो त्यो शीतयुद्धकालमा, होइन? त्यो तालिबानको सत्ता रहेको अवस्थामा के भन्दा अफगानिस्तान जोडियो, जबकि इन्डियन र पश्चिमाहरू चीनको सबैभन्दा धेरै लगानी भएको हुनाले बलुचिस्तानको स्वतन्त्रताको कुरा गरिरहेका थिए। यसलाई कसरी हेर्नु भएको छ? यसले दक्षिण एसियाको राजनीतिमा कस्तो प्रभाव पार्छ?
अब यो दक्षिण एसियामा यो पहलगाम घटनासम्म आउँदा जस्तो तस्बिर देखा परेको छ, अब यसलाई त मैले सारमा मेरो भाषामा यो विश्वको भूराजनीतिक सङ्कट र इन्डियन सत्ताको भूमिका जो चाहिँ दोगला भन्छौँ नि हामीले, यो भूमिकाको कारणले इन्डिया विघटनको चाहिँ कोर्सभित्र अगाडि लम्क्यो भन्ने चाहिँ मैले बुझ्छु। त्यो बहस इन्डियामा सुरु भयो अहिले निकै चर्को छ होइन।
जस्तो कसरी सुरु भयो
जस्तो सुरु कसरी भयो भन्छ भने अब इन्डियामा बहस अहिले एउटा अलिकति बौद्धिक खालका मान्छेहरूको बहस के छ भन्छ भने एउटा मैले इन्डिया सात टुक्रा हुने प्रक्षेपण गरिएको एउटा चाहिँ मैले विश्लेषण पढेँ। त्यसले के भन्छ सारमा भन्छ भने इन्डियन सत्ता 1947 पछि राष्ट्रिय एकीकरण गर्ने कुनै नीति पनि इन्डियामा आएन। त्यो त अङ्ग्रेजहरूले कृत्रिम रूपमा जोडेको भूगोल हो त्यो। उनले आर्थिक लुटको निम्ति प्रशासनलाई एउटा केन्द्रीकृत गर्नको निम्ति त्यो भूगोल जोडे, इस्ट इन्डिया कम्पनीले जोडेको हो होइन।
त्यो इस्ट इन्डिया कम्पनीले
अब त्यो भूगोललाई पनि राष्ट्रिय एकीकरण गर्ने कोणबाट विकास गर्ने कुनै कन्सेप्ट पनि आएन कसैबाट। र त्यो 47 भन्दा अगाडि अथवा इस्ट इन्डियाभन्दा अगाडि जे थियो मानसिक रूपमा इन्डिया अहिले पनि त्यही छ, सबै प्रान्तहरूको मनोविज्ञान अहिले पनि त्यही छ। एउटा दोस्रो के गरिरहेछ भने चाहिँ अहिलेको मोदीको सत्ताले त्यसमा चाहिँ तपाईँको मलजल गर्यो यो साम्प्रदायिक। र अर्को के गर्यो भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिमा बिल्कुलै चाहिँ तपाईँको गलत भूमिका खेलिरहेछ होइन। जस्तो उनले भनिरहेछन् अब यसको नजिकको मित्र
जस्तो अन्तर्राष्ट्रिय भू राजनीतिमा गलत भूमिका भन्नु भने त्यसलाई कसरी?
होइन, एउटा अवसरवादी जस्तो यिनको निकटता, जस्तो सुरक्षा सम्झौता हेर्ने हो भने यो 2002मा अटल बिहारी वाजपेयी थिए, त्यस यता हेर्ने हो भने लगभग सबै सुरक्षा सम्झौता आरएसएसको पालामा भएको छ, एउटा मनमोहनको पालामा भएको छ,
त्यो सन् 2005 को भारत अमेरिका आणविक सम्झौता त्यो पनि के भन्छ बीजेपीको सहयोगमा भएको छ, त्यहाँ सङ्ख्या नपुगेपछि मतदान गरेको छ।
एउटा मनमोहनको पालामा भएको छ होइन। माने सम्झौता 5मा भइसकेपछि त अब त्यो होमवर्क त बीजेपीको पालामा नै भयो, सम्झौता त एकाएक एकैछिन हस्ताक्षर त भएन, सबै बीजेपीको सम्झौतामा भयो। र अस्ति 2024मा मोदीले गरेको सम्झौतामा के गर्यो भने पनि इन्डियामा अमेरिकाको हतियार उत्पादन गर्ने एउटा कारखाना राख्ने उत्तर प्रदेशमा, र इन्डियाभित्र अमेरिकन युद्धक विमानहरू फाइटर जेटहरू मेन्टेनेन्स र चाहिँ के अरे चाहिँ तपाईँको तेल भर्नको निम्ति ल्यान्डिङ गर्न पाउने भन्ने चाहिँ सम्झौता त्यहाँसम्म आएको छ। त्यस कारणले एउटा कोणबाट इन्डिया अमेरिकन अब यस्तो जालोमा यसरी बाध्य छ नि, तपाईँको त्यहाँबाट बाहिर निस्क्यो भने इन्डिया उनीहरूले ठप्प पार्छन्। अब इन्डियाको सेक्युरिटी सुरक्षाको मामिला सबै अमेरिकनको कब्जामा गइसकेको छ, उनले ठप्पै पार्छन्, एउटा समस्या। दोस्रो, यिनको कथित स्वतन्त्रतापछि यिनी स्वाधीनै हुन सकेनन्, सारा पश्चिमा मेकानिजमले चलाइरहेछ, कानुन तिनै, नीति तिनै, प्रशासनिक नीति तिनै होइन, अब जनशक्ति थिङ्क ट्याङ्क तिनै, सारा तिनै। अब त्यो समस्या अहिले पनि छ, जस्तो नेपालको जस्तै अर्को पनि छ। अनि विश्वको भूराजनीतिमा के भयो भन्छ भने चीनसँग के अरे चाहिँ रुससँग यसले चाहिँ निकटता देखाउनु खोजे, त्यो कृत्रिम रूपमा। आत्मा छ अमेरिकनहरूसँग, पश्चिमासँग, चीनसँग निकटता देखाउनु खोजे, त्यो चीनको डरले रुससँग, त्यो चीनको डरले किन भन्छ भने अब पश्चिमा र चाहिँ रुसको लडाइँ भएको छ युक्रेनमा, उनको पक्षमा खुल्ने रुसको सहयोगमा चीनले सिद्ध्याउँछ। अनि रुसलाई न्युट्रल गर्नुको निम्ति उनले रुस विरुद्ध लगाएका प्रतिबन्ध यिनीहरूले मानेनन् होइन। एउटा त सम्बन्ध नबिगार्ने होइन, शत्रुतापूर्ण ठाउँमा नपुर्याउने। दोस्रो त्यसमा त्योभन्दा ठुलो कुरा के थियो भन्छ भने इन्डियनहरूलाई रुसीहरूले त बुझेका छन् नि, तपाईँको लालचीहरू बुझेका छन् नि, संसार कुनै पनि देशलाई नदिएको सुविधा आधा मूल्यमा यिनलाई तेल र ग्यास दिए।
अरू कुनै पनि देशलाई दिएको छैन। होइन, इन्डियालाई यसरी प्रयोग गर्न सकिन्छ भन्ने उनीहरू त बुझेका छन्।
सस्तोमा दिए।
सस्तोमा, आधा सस्तोमा, अहिले पनि इन्डिया मात्रै हो आधा सस्तोमा चाहिँ ग्यास र तेल लिने, आधा सस्तोमा लिन्छ। अनि बजारमा चलेको रेट युरोप बेच्छ, जहाँ चाहिँ रुसी ग्यास प्रतिबन्ध लगाएको छ नि, इन्डिया बाहिर किन्छन् उनीहरू। अब अस्ति मैले इन्डियन तथ्याङ्क हेरेको थिएँ, यो 3 वर्ष यता 27 अरब डलरको त खुद नाफा कमाएछन् यिनले, 27 अरब डलरको खुद नाफा तेल र ग्यास बेचेर। अब त्यो कारणले यो भूमिका कस्तो खेल्यो भन्छ भने, अब पश्चिमाले लगाएको प्रतिबन्ध पनि मान्दैन, व्यापार गरिरहेछ व्यापारको क्षेत्रमा। अनि राष्ट्रसङ्घमा मतदान हुन्छ, तटस्थ बस्छ होइन। एउटामा त रुस विरुद्ध भोटिङ गर्यो, एउटामा भोटिङ गर्यो, बाँकी चाहिँ तपाईँको दुई तिनवटा मतदानमा ऊ तटस्थ बस्यो। रुसको पक्षमा पनि तपाईँको ऊ खुल्दैन, युक्रेनको पक्षमा पनि खुल्दैन। त यिनीहरू दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्ने यिनीहरू खोजे र त्यो त बुझिया छ नि त। अहिले इन्डियामा सुरु भएको बहस के हुन्छ भने रुसले किन धोका दियो भन्ने बहस भइरहेछ, व्यापक छ होइन।
यो व्यापक छलफल छ, यसलाई कसरी हेर्नु
उनले यो नबोले होइन, उनले इन्डियन चरित्र बुझिया छ, त्यो रुसले धोका दिया होइन। रुसले इन्डियालाई कहिले पनि विश्वास गर्दैन। जस्तो पछिल्लो कालमा त मैले दुईवटा घटना हेरेँ, मैले अलि सिरियसली। एउटा विदेश मन्त्रीको एउटा भनाइ आयो यो पहलगामपछि, इन्डियालाई पश्चिमाहरूले चीन विरुद्ध प्रयोग गरिरहेका छन्, उनले किटेर बोले, प्रयोग गरिरहेका छन्। एउटा चाहिँ जियोपोलिटिका भन्ने एउटा आधिकारिक वेबसाइट छ, त्यो दर्शन र विचारको क्षेत्रमा बहस हुन्छ, त्यसको प्रधान सम्पादकको एउटा लेख मैले पढेँ। त उनले पहलगाम घटनामा इन्डिया दोषी छ भनेका छन्।
अनि त्यो त अलेक्जेन्डर दुगिनकै पनि आयो, किनभने अमेरिका र चीन बिचको प्रोक्सीवारमा गयो भनेर।
इन्डिया दोषी छ, इन्डिया प्रोक्सी वारमा इन्डियाले गलत ढङ्गले चाहिँ त्यो घरेलु मुद्दालाई राजनीतिकरण गरिरहेछ भने उनी बोले। र अब योभन्दा अगाडिको एउटा घटना जाँदाखेरि इन्डियनप्रतिको अविश्वास कहाँ देखिन्छ भन्छ भने यो पश्चिमाको निकटता, त्यो भावनाको निकटता मात्रै होइन कि उनी त एउटा सम्झौताको जालोमा त बेसरी गाँसिएन छन्, त्यहाँबाट उम्किन त सजिलो छैन। पाकिस्तानसँग रुसले एउटा सम्झौता गर्यो पोरा, जस्तो यो प्राकृतिक ग्यासको जो लाइन हो, अब त्यो विशाल लाइन पाकिस्तानसम्म ल्याउने सम्झौता भयो र पाकिस्तानमा त्यो ग्यास रिफाइन गर्ने एउटा ठुलो प्लान्ट चाहिँ तपाईँको स्थापित गर्ने रुसले सम्झौता गरेको छ। यो चाहिँ भोलि जस्तो इन्डियालाई कुनै दिन कटाउँछन् भन्ने शङ्का छ।
यो कस्तो इमरान खानको समयमा भएको,
होइन, अहिले यो इमरान खान पछि आए, इमरानले त कामै गर्न दिँदैन उनीहरू। अनि चाहिँ त्यो रसियनहरूको त्यो मुभ इन्डिया चिटिन्छ भन्ने थाहा छ नि त, यत्रो ग्यास चाहिँ उसबाट किनिरहेछ, अनि पाकिस्तानसँग यिनको भन्दा ठुलो सम्झौता गर्छ होइन ग्यास आपूर्तिको। भनेपछि इन्डिया भोलि हाम्रो चाहिँ किताबमा नरह अथवा जो सम्बन्ध छ यो पनि रहँदैन, किन उनको कब्जामा छ भने उनले बुझेका छन्। त्यसैले ग्यास आपूर्तिको विकल्प रुसले बनाइसकेका छ। जस्तो इन्डियामा चाहिँ त्यहाँ आउँथ्यो नि, पाकिस्तानसम्म आयो भने त जस्तो एसिया अफगानिस्तान भयो अथवा चाहिँ तपाईँको यतातिर भयो, एसिया सबै क्षेत्रमा वितरण गर्ने एउटा सेन्टर त पाकिस्तान त हुने भयो। त यो घटनाले इन्डियालाई चिढाइकन पनि उसले जो सम्झौता गर्यो, इन्डियनले धेरै आपत्ति पनि जनाए, पाकिस्तानसँग किन गर्यो होइन, हामीसँग यत्रो सम्बन्ध हुँदाहुँदै पनि भने। अब यो स्थिति छ इन्डियनहरूको। अब पश्चिमाहरूको रणनीति कस्तो छ भन्छ भने जस्तो रुसी जस्तो चिनी जस्तो त्यो भाइचारा भनेपछि त्यो विश्वासमा चल्ने सम्बन्ध त होइन, उनको त युज एन्ड थ्रो, उनले त प्रयोग गर्ने र उनलाई फाइदा हुन्छ भने अकर्म पानी चकनाचुरै पारिदिने, सिधाइदिने। जस्तो उनले त्यो त्यस्तामा चाहिँ धेरै प्रयोग गरे। उनले डबल नीति छ, एउटा सुरक्षामादेखि लिएर सबैतिर गाँचेका छन्, टसमस गर्न दिँदैनन्। यही कर युद्धमा पनि के भयो भन्छ भने कर युद्धमा पनि त्यो ट्रम्पले जे जे शर्त राखे चुइक्क एक शब्द चाहिँ प्रतिवाद नगरिकन मोदीले हस्ताक्षर गरेको छ। जति बढाइदियो, जस्तो अमेरिकाका सामान शून्य भन्सार गर्ने होइन, इन्डियाका सामानमाथि कर लगाउने, सबै हस्ताक्षर गर्यो। र इन्डियामा बवाल पनि भयो। 30 खर्ब भारु इन्डियाले सित्तैमा ट्रम्पलाई बुझाएर आयो, 30 खर्ब भारु इन्डियामा बवाल भयो। अब त्यो कारण के हुन्छ भने त्यो मोदी झुकेर अथवा नसकेर त होइन नि त, जस्तो त्यसलाई क्रस गर्ने ठाउँमै इन्डिया छैन। त्यस कारणले पश्चिमाहरूले के गर्छन् भन्छ भने त्यो जालोमा जो घेरिरहेछन् नि त्यसबाट ठ्याक्कै रुस विरुद्ध प्रयोग पनि गर्न खोज्ने, जस्तो दोक्लामा एउटा कोसिस गरे, अनि गलवानमा दोस्रो कोसिस गरे होइन, जस्तो पाकिस्तान मार्फत अहिले कोसिस गरे। त्यो चाहिँ पहलगामको घटना मात्रै के हुन्छ भने पाकिस्तानसँग वार भयो भने चिन फस्छ, चिन फस्यो भने रुस चिनकै पक्षमा उभिनुपर्छ, त्यसले गर्दा इन्डिया पनि रुससँग कट्छ, कटाउन सक्छौँ भनेर ठ्याक्कै यसलाई प्लेग्राउन्ड बनाउनु उनले यो खेल खेल्या हुन्।
यसमा असफल भए उनीहरू।
यो ब्रिक्स टार्गेट पनि थियो
होइन, ब्रिक्स त हुने भयो, ब्रिक्समा त उनले प्रयोग गरेका छन् नि। जस्तो 2 वर्ष अगाडि त्यो एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसन छ, त्यसले एउटा डेभलपमेन्ट प्रपोजल भन्ने विकास सम्बन्धी त्यो एससिओ जो सदस्य छन् तिनको विकास सम्बन्धी एउटा कन्सेप्ट पेश भयो त्यहाँ, चिनियाहरूले तयार पारे। जस्तो एससिओभित्रका देशहरूको विकासलाई कुन मोडेलमा लाने सामूहिक रूपमा पनि विकास गरे, त्यसमा हस्ताक्षर यसले मात्रै गरेन, इन्डियाले गरेन होइन। हामी गर्छौँ, अब हेर्छौँ, अध्ययन गर्छौँ, अहिले गर्दैनौँ भने। अनि इन्डिया मिडिया हेऱ्यो, यो त्यही गोदी मिडिया हेरेपछि यिनले त के भन्छ, त्यो त भन्न लगाएको, त्यहाँ चिन गनायो अरे, चिन गनायो। चिन कहाँ गनायो भन्छ भने चिनले त्यो विकासको मोडेललाई घुमाइ फिराई भाषा नलेखे पनि बिआरआईसँग जोड्न खोज्यो, त्यो मोरालिटीमा लग्यो। त्यस कारणले भारतले चाहिँ हस्ताक्षर गर्न भनेर उनका मिडियाले भने। अनि चाहिँ तपाईँको ब्रिक्समा साझा मुद्रा जारी गर्न भाँड भैलो मचाउनु पनि यही हो। यो पोहोर कजानमै जारी गर्ने योजना थियो, त्यहाँ सहमति भइसकेको छ सबै देशको, रुसको कजानमा थियो। यिनले चाहिँ अमेरिकनहरूले यिनलाई प्रयोग गरेर त्यहाँ चाहिँ आपत्ति देखाइरहेछ। अनि त्यसपछि ब्रिक्सको बैठकपछि त जयशङ्कर कतिसम्म बोल्यो भन्छ भने ब्रिक्सको कुनै साझा मुद्रा बन्ने सम्भावनै छैन। अनि यो बहसभन्दा बाहिरको कुरा हो, किन आपसी स्थानीय मुद्राबाट चलिरहेछ, अनि यसको साझा मुद्रा आवश्यकै छैन, त्यो बन्ने सम्भावना छैन भने पनि यिनले बोल्न लगाए, यसरी प्रयोग गर्छन्। र अब चाहिँ ठ्याक्कै उनले भनेको रणनीतिमा प्रयोग गर्न पनि सकिरहेको छैनन्। अनि नसकेपछि के गर्छन् भन्छ भने यिनको घाँटी समात्न वरिपरि चाहिँ वितण्डा मचाइन्छन्। जस्तो कहिले खालिस्तान, कहिले मणिपुर, कहिले पहलगाम, होइन, कहिले बङ्गलादेश हसिना काण्ड, अनि अत्याउँछन्। मैले एउटा भनेको थिएँ, लिपुलेख नक्सा पनि त्यस्तै हो होइन। यो त नेपालको भूमि ल्याउने हिसाबले गरे होइन, त्यो इन्डियालाई न्याक्ने हिसाबले चाहिँ पश्चिमाहरूले पारित गराइदिए, पारित पनि गराइदिए, यिनले त छाप्दै छापेन त्यो नक्सा होइन। किताबमा छाप्न ला पनि केपीओलीले ड्यामेज गरी 500 थान किताब नष्टै गर्न पठाए। भनेपछि उनको एउटा कार्डको रूपमा यिनले पारित गरिदिएका थिए। अब इन्डिया पश्चिमाहरूको दोहोरो रणनीति प्रयोग गर्ने भने जस्तो भएन भने तपाईँको उसलाई चाहिँ तपाईँको अप्ठ्यारोमा पार्ने। र मिसन मैले के देख्छु भन्छ भने अन्तिममा प्रयोगै भएन भने गर्ने के त? मैले विभाजन कुरो त्यहीँ लगायो। इन्डिया सजिलैसँग विभाजन गर्छन्, सजिलैसँग विभाजन गर्छन्, इन्डियनहरूले रोक्नै सक्दैनन्। पछि मैले भने उनको अन्तिम उद्देश्य हुनेछ यो इन्डियन भूभागमा चाहिँ अर्को इजरायल, उनलाई पनि कुनै बेस क्याम्प त चाहियो नि त, एउटा स्थायी एउटा क्रिस्चियन स्टेटको कुरो पनि त्यहीँबाट आएको हो होइन। इमरान खानको कु पनि त्यही कारणले भएको हो, पाकिस्तानले दिएन, पछि उल्टो भयो, पाकिस्तानले दिन सकेन। अब अनि इन्डियनको समस्या के हो भन्छ भने जस्तो अहिलेको विश्वको ध्रुवीकरण के हो भन्छ भने मेरो भाषामा भन्छु यो सभ्यताको लडाइँ हो, पूर्वीय र पश्चिमा मूल्यहरूको मूल्य मान्यताको कुरा हो यो, जसलाई ग्लोबल साउथ भन्छन्, वैश्विक दक्षिण। अब अफ्रिका, ल्याटिन अमेरिका सबै आए, यो र युरोप अमेरिका लडाइँ हो, युगान्तकारी दुईटा युगको लडाइँ भनेको छ। दर्शन दृष्टिकोणदेखि लिएर विचारसम्म सारा लडाइँ छ। अब यो लडाइँमा कहीँ तटस्थता भन्ने हुन्छ, इन्डियनहरू त्यहाँ फस्या, डरले तटस्थ भन्ने होइन, मनमुटु छ चाहिँ पश्चिमाहरूप्रति चिनको रिसले, अनि चाहिँ तटस्थता भनेर कहाँबाट चल्ला? एउटा त यो भूराजनीतिक लडाइँले तटस्थता चल्दैन। अब चल्ने भएपछि असमग्र आन्दोलनै चल्थ्यो, त्यो त बाबा विघटन त भएको छैन नि त, खै त चले होइन। असमग्र आन्दोलन त तपाईँको सबै देश, असमग्र आन्दोलन भएका सबै देश त पश्चिम विरुद्ध छन् अहिले। किन पश्चिम विरुद्ध देशमा त लडाइँ त अर्कै छ अहिले।
होइन, असंलग्न आन्दोलनको नेतृत्व गरेको चीन हो, स्वयं पश्चिम विरुद्ध छ।
चिन हो, दक्षिण अफ्रिका हो, त्यही मिश्रको चाहिँ नासेर सबभन्दा ठुलो भूमिका खेल्ने के अरे चाहिँ तपाईँको नासेर, त्यही इजिप्ट चाहिँ त्यो रुसी चाहिँ तपाईँको चिनी किताबमा छ। उनीहरू किन उभिए त भन्छ भने हिजोको चाहिँ पावर ब्यालेन्सको निम्ति बार्सा र नेटोको लडाइँ हो, उनको पावरको लडाइँमा हामी किन बिचमा पर्ने, त्यो कोणबाट आएको थियो। अहिलेको लडाइँ त पावरको मात्रै त होइन, अहिलेको लडाइँ त आफ्नोपन, आफ्नो अस्तित्व, आफ्नो पहिचानको लडाइँ हो।
त्यसैले यहाँ जो सार्क विघटन गर्नुपर्छ भनेर एक थरी आएका छन् नि त्यो अभिव्यक्तिहरू, अझ किनभने विजय जोली नै बोले, उनका अनुचरहरू पनि यहाँ त्योभन्दा पहिले बोलेका थिए।
हो आछ बोले
यो पश्चिमा किताबाट अथवा इन्डो पश्चिमा किताबाट नेपाल निस्कन लाग्यो भन्ने हिसाब किताबले, यही हिसाब किताबले हो। तपाईँले भर्खर असंलग्नताको कुरा, असंलग्न राष्ट्रका त धेरै राष्ट्रहरू त पश्चिमा विरुद्धमा उभिए, नेपाल पनि त्यो विरुद्ध जाने भयो भन्ने उनीहरूलाई त्यो डर हो।
डर छ। जस्तो नेपाललाई पनि जस्तो अहिलेसम्म उनकै मान्छे छन्, तर भूराजनीतिले उनका मान्छेहरू धेरै दिन यो सत्ताको पदमा रहन्छन् भनी देखाउन होइन, किन यिनले जस्तो सेनासहित मैले सबै शक्तिको कुरा गर्छु जति पनि जान्छ, एउटा ठ्याक्कै भाडाको एउटा मिसनमा प्रयोग भएको मान्छे बाहेक कि त यिनले किता बदल्नै पर्छ। अब यो भू राजनीतिमा यो बिचमा बसेर तटस्थ असंलग्न भनेर यिनी कोही चल्नेवाला छैनन् होइन। भन्ने एउटा गर्ने एउटा, मैले भने नि एउटा
जस्तो यिनीहरूले सार्क विघटनको कुरा किन ल्याइरहेको
भने सार्क विघटन यस्तो छ, जस्तो पर्यवेक्षकै रूपमा पनि त्यहाँ चिनको उपस्थिति पनि भयो, पाकिस्तान सदस्य नै भयो होइन, त्यो मात्र होइन बङ्गलादेशै भयो होइन, जस्तो श्रीलङ्का, मालदिभ्स अहिले चाहिँ त्यो पश्चिमा किताबमा त छैन नि, एन्टी इन्डियन मात्रै हो नि कि इन्डियन किताबमा त हुने कुरै भएन।
छन्? इन्डियन किताबमा पनि छैन।
मालदिभ्स र चाहिँ तपाईँको श्रीलङ्का पनि चाहिँ छैनन्। यी पछिल्लो कालमा युनुस मार्फत कु गराए पनि त बङ्गलादेश त यो आजसम्मको लक्षण हेर्ने हो भने त पश्चिमा किताबाट बाहिर रोहिङ्गामा प्रयोग गर्नु खोज्यो नि, सेनाले त रोक्यो नि, त्यसले के देखाइरहेछ? बङ्गलादेशको सेना चाहिँ झस्किसक्यो, सम्हाल्न त सकिँदैन नि भोलि होइन। त्यो त चिन र बर्माको कोभाजन बन्नुपर्छ भोलि
होइन, यस्तो छ नि, पाकिस्तान भारत युद्ध भएकै अब बङ्गलादेशले देखिसक्यो भने पाकिस्तान कति पावरफुल भइसकेछ भन्ने कुरा भनिसकेपछि त के भन्दा पश्चिमा कोणबाट पाकिस्तान त सुरक्षित रहेन भने हामी रहन्छौँ भन्ने रहन्नौँ भन्ने कुरा त बङ्गलादेशले बुझिसक्यो
भइसकेछ पनि देखाएको छ। हो रहेन र बिल्कुल बिल्कुल उनले प्रश्न बुझेका छन्, त्यो प्रश्न बुझेका छन्। अर्कोतिर मनमा त होला नि त, जस्तो बाहिर भने पनि हसिनाले जो भने नि क्रिस्चियन स्टेटको निम्ति जो दबाब दिए क्रिस्चियन राज्यको निम्ति होइन, त्यो त बङ्गलादेशको सेनाले नबुझे त होइन, त्यही बङ्गलादेशै टुक्र्याउने ताकमा छन् उनीहरू। चटगाउँ क्षेत्र अलग्याएर चाहिँ तपाईँको अन्तगामिनी चार्जमा छन्। एउटा चाहिँ जस्तो सार्क यिनलाई घाँडो, इन्डियनहरूको निम्ति घाँडो भयो होइन। अब जस्तो
होइन। जस्तो इन्डियनहरूको लागि सार्क घाँडो हुनुपर्नेको कारण के?
एउटा पाकिस्तानको उपस्थिति, एउटा चिज पाकिस्तान, दोस्रो चिज के भन्छ भने त्यो चाहिँ जस्तो पर्यवेक्षक अथवा चाहिँ आमन्त्रित रूपमा चिनको पनि उपस्थित भयो क्या, सदस्य बन्न नदिए मात्रै हो नि हो होइन। जस्तो कतिपय बैठक छलफलमा त चिन पनि जान्छ, पर्यवेक्षक भन्ने चाहिँ बोलाइसकेका छन् होइन। त्यस कारणले त्यो चिन र पाकिस्तानबाट कट्ने, जस्तो अरू देशलाई कटाउने र कज्याउने हिसाबले यिनलाई चाहिँ तपाईँको सार्क विघटन गर्ने भनेर आए। तर अब अर्को यिनलाई समस्या गरेर आयो भन्छ भने यिनले जोड दिएको BBIN भन्ने छ, बिमस्टेक पनि होइन, बिमस्टेकमा त थाइल्यान्ड पनि छ, थाइल्यान्ड पनि छ, बर्मा पनि छ।
बर्मा छ होइन,
अनि यिनको खेलमा त बन्दैन नि त उनीहरू त। यिनले इन्डियनले चाहिएको BBIN हो, बङ्गलादेश, के अरे भुटान, नेपाल र इन्डिया, यो चारवटा देशलाई कज्याउने खास आफ्नो ग्याङ बनाउने हो। अब बङ्गलादेश पनि गयो, बङ्गलादेश पनि गयो तपाईँको, अब इन्डिया, भुटान र नेपाल मात्रै रहे होइन। मलाई त लाग्छ त्यो भुटान पनि कति दिन हो भन्ने छ होइन। यहाँका दलालभन्दा त त्यहाँको राज त धेरै अगाडि सचेत छ। त्यस कारणले अब यिनको एउटा छटपटाहट छ, अहिले छटपटाहट छ, यो क्षेत्रीय सङ्गठनबाट पनि हिँड्न नसक्ने भए यो। तर सार्क विघटन गर्नै पर्छ भन्ने विक्षिप्तता किन भन्छ भने यो एउटा लेगेसी यिनलाई रिस के हो भन्छ भने त्यो रिसले पनि काम गरिरहेको छ। जस्तो पूर्व राजाले पनि उठाए, जस्तो चिनको मुद्दा उठाए सार्कमा उपस्थितिको बारे ढाकामा पनि उठाए होइन।
ढाकामा भएको सार्क सम्मेलनमा पर्यवेक्षकको रूपमा प्रस्ताव गरे
यिनलाई त्यो रिस छ, पाकिस्तानको उपस्थिति छ, तपाईँको चिनको एउटा परिवेशको रूपमा चिनको उपस्थिति छ। यिनले चाहिँ खेल्न दिनन्, मलाई भने जस्तो खेल्न दिनन् भन्ने भयो। र पर्दा पछाडि इन्डियनहरूलाई अलिकति प्रयोग गर्न, पुस गर्न, जस्तो चिनलाई कटाउनु पाएपछि अब यसलाई तङ्गभङ्ग पारेर चिनलाई दक्षिण एसियाको सञ्जालबाट बाहिर निकाल्न पाएपछि पश्चिमालाई पनि फाइदा भयो। त्यस कारण यो मिसनमा उनका मान्छेहरू चाहिँ यहाँ सार्क विघटन गर्नुपर्छ भन्ने बोलिरहेछन्, बोलाइरहेछन्। त्यो दुइटैको सोच हो, त्यो पश्चिमाहरूको पनि सोच हो। र विशेष गरिकन चिनको छायाबाट चाहिँ तपाईँको बाहिर राख्ने, यहाँका देशहरूलाई चिनको छायाबाट बाहिर राख्ने, त्यसको निम्ति सार्क विघटन बाहेक अर्को विकल्प छैन। तर त्यही चिजले इन्डिया अब फस्छ
होइन। तर त्यो अब जस्तो सार्क विघटनको कुरा ल्याए यिनीहरूले होइन, तपाईँ सार्क राष्ट्रहरूमा हेर्ने हो भने लगभग भुटानको त के काउन्ट भएर होइन, सबै बिआरआईमा जोडियो, एउटा अफगानिस्तान बाँकी थियो। यो हप्ता पाकिस्तानका विदेश मन्त्री, अफगानिस्तानका विदेश मन्त्री र चिनिया विदेश मन्त्रीबीच कराँचीबाट काबुलसम्म के भन्दा बिआरआई अन्तर्गतको प्रोजेक्टको सम्झौता भयो। यो सबै सार्वजनिक भएकै कुरा हो। भनिसकेपछि यो भारत बाहेकको सार्क बन्ने सम्भावना कतिको छ? किन सबै बिआरआईमा जोडिसकेका छन्,
हो। महत्त्वपूर्ण त्यो अन्ततोगत्वा जान्छ त्यहीँ, जान्छ त्यही भन्छु भने जस्तो एउटा यो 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 भुरानी ध्रुवीकरण चर्किँदै गयो भने इन्डिया बाहेकको अर्को चाहिँ तपाईँको क्षेत्रीय एउटा गठबन्धन बन्छ। जस्तो त्यो किन पनि बन्छ भन्छ भने जस्तो यो जो बहस भयो
किनभने बिआरआईमा त सबै जोडिसके
बिहारमै सबै जोड्ने, बिहारमा सबै जोड्ने, जस्तो पाकिस्तान त साङ्घाई कोअपरेसन अर्गनाइजेसन पनि छ, बिहार मात्र होइन त्यहाँ पनि छ, त्यस कारणले त्यहाँ पनि छ। अर्को चाहिँ अब यो बन्छ भने चाहिँ मलाई विश्वास कहाँ छ, कहाँ विश्वास गर्नुपर्छ भन्छ भने जस्तो मल्टिपोलारिटीको जो बहस छ नि अहिले सबभन्दा चर्को बहस यही हो, एक ध्रुवीयता अथवा अमेरिकी नेतृत्वको ध्रुवका विकल्पमा धेरै बहुध्रुवीयता।
बहुध्रुवीयता
अब त्यो मल्टिपोलारिटी जो भन्छ नि, त्यसमध्येको एउटा ध्रुव त चाहिँ दक्षिण एसिया पनि हो। एउटा भौगोलिक जस्तो राजनीतिक एउटा ध्रुव त दक्षिण एसिया हो, होइन?
अनि त्यो हो नि, जनसङ्ख्या पनि धेरै छ, बजार पनि त छ नि
जनसङ्ख्या पनि धेरै छ। जस्तो अफ्रिका एउटा ध्रुव बनाएको छ, अफ्रिकन युनियन, मध्यपश्चिम एउटा ध्रुव बनाएको छ, जस्तो मुस्लिमहरूको छ नि ओआइसी भन्ने सङ्गठन, त्यो एउटा आफै ध्रुव हो, आसियान अर्को ध्रुव छ। भनेपछि यो क्षेत्रमा एउटा ध्रुव बन्छ। एकदम सत्य कुरा भन्नुभयो। जस्तो पाकिस्तान अब चाहिँ अफगानिस्तान पनि जोडे, रुसले आतङ्कवादी सूचीबाट चाहिँ बाहिर निकाल्यो, त्यो आरोपबाट उसलाई मुक्त पनि गरिसकेका छ। र जस्तो तपाईँले भने एउटा करिडोर पनि उनीहरू बनाइरहेछन्, अब त्यो आर्थिक विकासको एउटा करिडोर पनि बनाएको छन्। अहिले भएको सम्झौता त्यही हो। त्यो भयो भने इन्डिया बिल्कुल अलगावमा पर्छ, अलग थलग पर्छ, एक्लिन्छ भनौँ, एक्लिन्छ। र इन्डियालाई प्रयोग गर्नुको निम्ति जो अमेरिकनले बनाए नि आइमेक भनेर जो बनाए, अब त्यो चल्ने स्थिति मैले देख्दिनँ। आइमेक चल्न सक्ने, अगाडि बढ्ने, किन खर्च चाहियो, पैसा चाहियो, रिस्क लिनु पर्यो, जोखिम लिनु पर्यो।
होइन। यो जस्तो भारत पाकिस्तान युद्ध भयो नि यो 4 दिनको, र जुन चिनिया सैन्य सामग्रीहरू जो पाकिस्तानले प्रयोग गर्यो, भारत परास्त भयो। त्यो भारत परास्त हुनु भनेको अथवा यो एउटा प्रोक्सी वार भनौँ, कुनै समय जस्तो इरान र इराक लडेका थिए अमेरिका र रुसका हतियारहरू, अब त्यो चीन र अमेरिकाको एउटा प्रोक्सी वार थियो। पनि अब यो प्रोक्सी वारमा के भन्दा भारतको अहिलेको जुन तपाईँको त्यो कन्डिसन हो नि, जो उसले आफूलाई चाहिँ आणविक शक्ति राष्ट्रको रूपमा प्रस्तुत गरेको थियो, उसको हैसियत पाकिस्तानले देखाइदिइसकेपछि अब भारत त किन अमेरिकनको त युज एन्ड थ्रो हो नि। अब भारतको लागि, भारतको अमेरिकनको लागि चाहिँ भारतको कुनै औचित्य छ र
होइन, छैन। जस्तो इन्डियालाई मलाई लाग्छ नि, जस्तो एसियामा अझ विशेष गरेर दक्षिण एसिया चिनसम्म भनौँ न, यिनी मामिलामा डिल गर्नुको निम्ति भारतलाई इन्डियालाई जो प्रयोग गर्थे नि त्यो कोर्स अब उनले बदले भन्ने बुझ्छु मैले। जस्तो राप्रपा मुभमेन्टबाट म त्यो बुझ्छु, इन्डियालाई क्रस त गरे नि, यहाँ इन्डियालाई क्रस त गरे होइन, त्यो क्रस गरे हेर्दाखेरि पनि इन्डियालाई हेरिकन अथवा उसलाई आधार बनाइकन उनले दृष्टिकोण अब बनाउँदैनन्, त्यो स्थिति देखिने एउटा।
गरे।
दोस्रो चाहिँ पहलगामकै घटनामा पनि हामीले के देख्या भन्छ भने उपराष्ट्रपति बोलेका थिए, ट्रम्पले त मेरो निम्ति दुवै देश नजिक छन्, राम्रै सम्बन्ध छ भने इन्डियनहरू त्यहीमा बौलाए, हामीसँग चाहिँ झन्डै 150 अर्बको व्यापार, पाकिस्तानसँग 10 अर्ब छैन, दुवै देश मेरो निम्ति बराबर भन्छ होइन। उनले यसो यसो भने कसरी बराबर भयो पाकिस्तान र हामी? अब एउटा उनले तटस्थता देखाए। दोस्रो जो जेडी भान्स उपराष्ट्रपति के भन्छ भने यो हाम्रो बिजनेस होइन, इन्डिया र पाकिस्तानको लडाइँ हाम्रो बिजनेस होइन, हामी यसमा हात हाल्दैनौँ होइन। उपराष्ट्रपति प्रष्टै बोले। तर भित्र चाहिँ तपाईँको यिनीहरू खेले, जस्तो हमला गराए लडाए र यिनीहरूले आतङ्कित पारे। आतङ्कित कहाँ पारे भन्छ भने अहिले ठ्याक्कै इन्डियालाई कन्ट्रोल गर्ने हिसाबमा आतङ्कित पारे होइन। जस्तो पाकिस्तानको वायुसेना इन्डियाभन्दा पनि श्रेष्ठ रहेछ, अहिले त्यो इन्डियाले पनि स्वीकार गरेको छ। अरू सेना भारी भरकम हतियार चाहिँ इन्डियासँग बढी होला, तर वायुसेना पाकिस्तानको धेरै माथि रहेछ, इन्डियाले पनि भनिरहेछ। अब त्यसमा पनि अब त्यो भिडन्त भयो भने इन्डियाले झट्का खान्छ भन्ने उनले नबुझ्ने कुरा भएन। अनि त्यसपछि उनले हात हाले, हात हालिसकेपछि ट्रम्पले चाहिँ मैले युद्ध विराम गराएँ भन्ने वक्तव्य दिए होइन, गराएको उनले हो। अब त्यो चाहिँ इन्डियनहरूलाई मर्नु र बाँच्नुको कुरो भयो। किन भन्छ भने यो तेस्रो पक्षलाई हामी पस्न दिन्नौँ काश्मीर मामिलामा, पाकिस्तान मामिलामा भनेको थिए, सिमला सम्झौता कुरा गर्थे उनीहरू। अहिले ट्रम्पले मध्यस्थता गराए भन्ने भने। अनि दोस्रोपटक के भने भन्छ भने हामीले रातभरि यिनी दुईवटा देशलाई होइन दबाब दिएर यो युद्धविराम गर्ने भए गर, होइन भने चाहिँ तपाईँको हामी कारोबार बन्द गर्छौँ भनेर गराए, रोक्यो भनेर दोस्रोपटक वक्तव्य दिएपछि यिनीहरू अप्ठ्यारोमा परे। उनले ठ्याक्कै आफ्नो कमान्डमा लग्नुको निम्ति गराए, युद्धविराम गराए। अब त्यसपछि एउटा रोचक घटना भयो। पहलगामदेखि लिएर युद्धविरामसम्म अमेरिका खेल्यो भन्ने त देखियो,
अनि त्यो त एकदम सार्वजनिक भयो। अब जस्तो भारतका शङ्कराचार्यहरूले यसको आलोचना गरिसक्नुभयो मोदीको,
होइन देखियो। अब होइन यसलाई यो घटना घटाएर अमेरिकाले आफ्नो उपस्थिति देखाउने हो सबै रणनीति। अब यो मामिलामा त हात हाल्ने भयो नि त, हामी मध्यस्थकर्ता भएर आउँछौँ भनेर भने यो चिनले बुझेपछि अर्को घटना भयो। घटना के भन्छ भने 3 घन्टापछि पाकिस्तानले फेरि हमला सुरु गर्यो।
कस्तो घटना?
युद्धविराम घोषणा भएको 3 घन्टापछि पाकिस्तानले हमला सुरु गर्यो होइन। अब यो छ महत्त्वपूर्ण, त्यो अमेरिकालाई चिनले सन्देश दिएको हो, तेरो दादागिरी यहाँ चल्दैन भनेर चिनले सन्देश दिएको हो। अनि त्यो पाकिस्तानले हमला गरेपछि रमाइलो घटना के भयो भन्छ भने यिनले अमेरिकनलाई भन्यो होला होइन, पाकिस्तानले मानेन, अमेरिकाले त बुझ्यो ऊ त बाटो छ होइन, चिनको आएर उपाय छैन।
होइन, यो चिनले चाहिँ युद्धविराम भङ्ग गराइदियो, हमला गर्यो 3 घन्टापछि त्यो।
ए युद्ध विराम पछि पनि पाकिस्तानले हमला गर्यो,
अनि इन्डियामा हाहाकार भयो। हाहाकार भएपछि यिनले अमेरिकन गुहारे, पाकिस्तानले मानेन भने। अब अमेरिकनले त बुझ्यो होइन, बुझ्यो, अब चिनलाई नगुहारी तिम्रो युद्ध विराम हुँदैन, यो त अब अप्ठ्यारो पर्छ भनेपछि यहाँ चाहिँ जयशङ्कर अजित डोभालले चिनिया विदेश मन्त्रीलाई फोन गरेका छन्। त्यो त मिडियामा आयो नि त, त्यो गोडिया मिडियामा आयो, जी न्युजमै आयो होइन।
त्यो सार्वजनिकै भएको
अनि चाहिँ चिनले त्यो युद्धविराम भएको युद्धविराम दोस्रो पटक रोकिदिनु पर्यो। चिनले देखाएको मात्रै के हो मेरो बुझाइ भन्छ भने तैँले गरेर केही हुनेवाला छैन, तैँले लडाएर युद्ध हुने, तैँले युद्धविराम गरेर युद्ध हुने केही पनि स्थिति छैन, तेरो केही लाग्दैन। त्यो इन्डियनलाई पनि सन्देश दिए, त्यो अमेरिकनलाई पनि सन्देश हो, तेरो उपस्थिति यहाँ सम्भव छैन। यतिसम्म घटना भएको छ यहाँ। अनि त्यसपछि त के भयो भने इन्डियाको त केही पनि रहेन होइन। एक त हार्यो, अनि पहिलो युद्धविराम अमेरिकाले गराइदिएको छ, दोस्रो पटकको युद्धविराम चाहिँ चिनले गराइदिएको छ। अब चिनले पाकिस्तानलाई भन्यो होला, भनेपछि पाकिस्तानले हमला रोक्यो, त्यसपछि चाहिँ अलिकति यो अस्थायी युद्धविराम भएको छ। पर यो अवस्थामा इन्डियालाई धकेल्दै क्या, त्यो पश्चिमाहरूको रणनीति त्यो हो। त्यस कारणले मैले भने नि, एउटा चाहिँ पश्चिमाहरूको रणनीति के हो भनेर या त ऊ स्पष्ट भएर एउटा ठुलो पुनर्जागरण राजनीतितिर गयो भने इन्डिया जोगिन सक्छ, होइन भने इन्डिया चाहेर पनि यो पेन्डुलम जो नीति छ यहाँबाट मुक्त हुन सक्दैन, किन त्यो सञ्जाल र स्ट्रक्चरले नै यसलाई बाहिर आउन दिँदैन होइन। राज्यको सारा संरचना छ पश्चिमाहरूको, अनि बाहिर ऊ तटस्थताका कुरा गर्छ, असंलग्नताको कुरा गर्छ, भूराजनीतिक ध्रुवीकरण यस्तो छ, विस्फोटक छ, दुईटा ब्लक मात्रै नै छ, पश्चिम र गैर पश्चिम भन्ने मात्रै छ। त्यसमा थप अर्को मेरो भनाइ के हुन्छ भने पहिले शीतयुद्धकालको असंलग्न आन्दोलन चल्न सक्ने आर्थिक आधार थियो। त्यो आधार के थियो भन्छ भने यो नवोदारवादी अर्थतन्त्रको विकास भएको थिएन, सबै देशहरूमा मोटामोटी आत्मनिर्भर अर्थतन्त्र थियो र कुनै ब्लकमा सामेल नभएर पनि यिनका बिजनेस चल्थे, यिनका देश चल्थे। अहिले यो नवोदारवादको पछिल्लो चाहिँ आर्थिक मोडेल के हो भन्छ भने अधिकतम नाफा जेमा हुन्छ त्यो उत्पादन गर्ने, कम नाफा हुने चिज उत्पादन अथवा गर्नै छोडिदिने, निर्माण गर्नै छोडिदिने। त्यो भएर दुनियाँको अर्थतन्त्र अपाङ्ग छ अहिले। जस्तो अहिले बजार निर्भर अर्थतन्त्र भयो नि, जस्तो बजार डामाडोल होस् त नेपालमा खान नपाएर यहाँ लुटपाट चल्छ होइन। हाम्रो आफ्नो चाहिँ आत्मनिर्भर अर्थतन्त्र मासियो नि त, हामी त बजार निर्भर भयौँ। जस्तो संसारको चाहिँ लगभग 50% तपाईँको बजार चाहिँ चिनको म्यानुफ्याक्चरमाथि निर्भर छ। अनि युद्ध भयो भने त्यो सप्लाई चेन बन्द भयो भने के हुन्छ दुनियाँ? 50% बजार त डामाडोल हो नि, त्यस्तै अमेरिकाको हुन्छ, अर्काको हुन्छ। त्यस कारणले यहाँ चाहिँ बिचमा उभिएर यो चाहिँ अर्थतन्त्र चल्ने स्थिति पनि छैन। किन एउटा क्रिटिकल जस्तो चिनले अति धम्की दियो नि, त्यो सङ्केत हो काफी छ। अमेरिकाले के गर्यो भन्छ भने मसँग करको चाहिँ मामिला मिलाएर मात्रै पुग्दैन, चिनसँग व्यापार बन्द गर होइन, जसले चिनसँग व्यापार गर्छ त्यसलाई कर बढाउँछु भन्यो ट्रम्पले। अनि चाहिँ चिनले के गर्यो भन्छ भने ऊ त कमजोर त छैन, अब तिमी अमेरिकासँग जस्तो सुकै करनीति अपनाऊ त्यो तिम्रो कुरा होइन, हामीले चाहिँ हात हाल्ने कुरै भएन, हामीले चासो कुरा भएन। तर चिनसँग यसो गर उसो गर भनेर अमेरिकाले भन्याभरमा कुनै देशले त्यो नीति बनायो भने त्यो चिनबाट चाहिँ त्यो चाहिँ मुक्त हुने छैन, चिनले त्यो देशलाई छोड्दैन भन्ने चिनले धम्की दियो। अब त्यो देशले के गर्ने त? टक्राउ त यहाँ नै गएको छ, प्रोक्सी वार सुरु भयो।
प्रोक्सीवार सुरु भयो।
तपाईँ कहाँ उभिनुहुन्छ? मेरो भनाइ त्यो हो क्या, तपाईँ कहाँ उभिनुहुन्छ अब आर्थिक कोणबाट? अब अमेरिकाको लाग्ने चिनले पनि चेतावनी दिएको छ होइन, अमेरिकाको निर्देशनमा मेरो विरुद्ध पोलिसी बनाउने होइन, उसँग जस्तोसुकै सम्बन्ध राख, मसँग के मतलब, म छोड्दिनँ, चिनले पनि भनिदियो। अब यस्तो सङ्कट अहिले आइरहेको छ दुनियाँमा, तपाईँको अमेरिकाको मान्ने कि चिनको मान्ने? अब दुईतिर असंलग्न तटस्थ भनेर सम्भावना छ, गुन्जाइस
यो त ठ्याक्कै तपाईँले भनेको अनुसार त यो ठ्याक्कै नेहरूको जस्तो अवस्था रह्यो त मोदीको, जस्तो नेहरूको त्यो समय जस्तो 1962 को युद्ध भयो, भारत चीन युद्ध, जस्तो अरुणाचलमा त नेपालभन्दा ठुलो भूमि त्यति बेला चाहिँ नि के भन्छ गुमाउनु पर्यो। जस्तो नेहरूको पनि यस्तै थियो, कहिले अलिकति अमेरिकन अलिकति रसियन। त्यसपछि नेहरूको जब 1962 को युद्धमा पराजय भइसकेपछि मृत्यु भयो, मृत्यु भएपछि इन्दिरा आइसकेपछि उनले रुससँग रणनीतिक साझेदारी गर्ने रस गठन गर्ने र त्यसपछि त्यो रसियन एउटा प्रविधिबाट इन्डिया जोगिरहेको थियो होइन। अब अहिले त मोदीको त्यो पनि छैन नि, किन भन्दा जस्तो इन्दिराले आफ्नो बाउको गतिविधि देखिन् नि त, अब एउटा किताबमा नगइकन सुरक्षित भइन्न भनेपछि रसियन किताबमा गएको थियो। त्यसरी निर्णय लिन सक्ने क्षमता होला र मोदी जस्तो यस्तो यो के भन्दा चाहिँ नि पुतली जस्तो नेतृत्वसँग? यसलाई कसरी हेर्नु?
होइन, सम्भवै छैन। जस्तो एउटा चाहिँ तपाईँको व्यक्तित्व पुग्दैन। हेर्नुहोस्, अब यो मोदीको र इन्दिरा गान्धीको चाहिँ फरक व्यक्तित्व हो। अब एउटा इच्छा शक्ति चाहिन्छ, एउटा होइन इच्छा शक्ति त्यो मोदीमा मैले देख्दिनँ। अर्को त्योभन्दा समस्या मैले के देख्छु भन्छ भने, जस्तो हामीले भन्यौँ नि, यो ब्रिटिस चाहिँ तपाईँको प्रोजेक्ट हो, यसको सिद्धान्तको एउटा जग त छ नि त, त्योभन्दा बाहिर यो जान्छ कसरी?
यो ब्रिटिस प्रोडक्ट, यो आरएसएसको ब्रिटिस प्रोडक्ट हो,
यो जान्छ कसरी त? एन्टी मुस्लिम एन्टी कम्युनिस्ट चाहिँ तपाईँको त्यो जगबाट यो निस्कन्छ कसरी? त्यो जगबाट बाहिर गयो भने त आरएसएसै रहन्न होइन। त्यो जग दुईवटा चाहिँ मुद्दा छोडिदियो भने त आरएसएस त विघटन हुन्छ, अनि कहाँ उभिने त? अरू के छ सिद्धान्त? केही पनि छैन। त्यस कारणले यो चाहिँ तपाईँको नेहरू के अरे चाहिँ इन्दिरा गान्धीको भूमिका खेल्न यसले सम्भव छैन। त्यही भएर अहिले काङ्ग्रेसका मान्छेले भनिरहेछन्, अहिले भनिरहेछन् पहलगामपछि मोदीले इन्डियालाई विघटनको खतरातिर धकेल्यो। साम्प्रदायिकता र अन्तर्राष्ट्रिय भूराजनीतिमा जो पेन्डुलम नीति छ नि, यसले चाहिँ विघटनको दिशातिर धकेल्यो। यसमा समयमा सचेत भएन भने इन्डिया विभाजनलाई अब रोक्न सक्ने स्थिति छैन। काङ्ग्रेसका मान्छे बोलिरहेछन्, बहस सुरु भइरहेको छ। त मलाई के लाग्छ भन्छ भने त्यो बाटोतिर इन्डिया जान्छ। यदि बाहिर जो बहस भइरहेको छ नि, अलिकति यो झस्किएर मान्छेहरू जो धेरै बुझे अहिले, अमेरिका के हो कसो हो, यो बीजेपी आरएसएस के हो धेरै बुझे। अब त्यो बहसले एक दुई वर्षभित्र ठुलै काम गरिदियो, पुनर्जागरण ल्यायो, अब यिनीहरू टिक्न सकेनन्, त्यो हाबी भयो भन्ने भन्न सकिँदैन। होइन भने त हामीले बुझ्ने के हुन्छ भने के अरे चाहिँ राजीव दीक्षितलाई त मारे हो नि त यही ग्याङले, आरएसएसले राजीव दीक्षितलाई त मारे हो नि त।
आरएसएसले पनि मारेको भन्ने।
त्यो त पराधीनताका विरुद्ध त्यत्रो अभियान चलाएको मान्छेलाई यो आरएसएस र रामदेवको ग्याङभित्र हालेर त मारे नि त यिनले।
जस्तो राजीव दीक्षितको त के थियो भन्दा सुभाष चन्द्र बोसको लाइन थियो
सुभाष चन्द्र बोसको लाइन हो त्यो मात्रै होइन, मैले चाहिँ दुई तिन पटक उठाएको छु। अहिले इन्डिया चाहिँ तपाईँको संसारमा सबभन्दा बढी गाईको मासु निर्यात गर्ने देशमध्ये पर्छ होइन। परार एक नम्बरमा थियो,
होइन, इन्डोनेसिया पछिको दोस्रो भारत हो।
दोस्रो हो र
भारत र त्यो गाईको मासु निर्यात गर्ने त्यसको सबैभन्दा बढी मुनाफा लिने अहिलेका रक्षा मन्त्री राजनाथ सिंहका छोरा हुन्,
सबै आरएसएसका मान्छे हो। नै त्यो पनि मैले एउटा हेरेँ, त्यो पोरै मैले हेरेँ, 10वटा टप 10 चाहिँ तपाईँको कम्पनीको नाम दिएको छ, त्यसमध्ये 8वटा हिन्दूका छन् टप 10।
गाईको मासु सप्लाई गर्ने
1देखि 5सम्म सबै हिन्दू, छैटौँ सातौँ कता आएर चाहिँ तपाईँको मुस्लिम बने त्यहाँ एक दुईवटा, अनि दसौँसम्म चाहिँ हिन्दू छ, सबै आरएसएसको मान्छे। बिजनेस त्यो छैन, यिनको बिजनेस त्यो छ भित्र, बाहिरबाट गाईको नाममा राजनीति गरिरहेछ होइन। यो त मान्छेले बुझ्दै गएको छ नि। त्यस कारणले गर्दाखेरि यिनको जो धरातल हो नि, त्यो धरातलले यिनीहरूलाई पनि ठुलो सङ्कटमा धकेलिरहेछ। अब मोदीको पालामा इन्डिया जो सङ्कटमा फस्यो नि, कारण यही हो। यिनको जग तपाईँको जो चरमरायो नि अहिले विश्वको भूराजनीतिको लडाइँमा, अब त्यो चाहिँ सैद्धान्तिक जग छोड्न पनि नसक्ने, छोडे उनको पार्टीको औचित्य सकिन्छ, समाति राखे उनी सकिने स्थिति आयो। यो चाहिँ तपाईँको अन्तर्विरोधभित्र इन्डियन सत्ता पस्यो, अहिले यो आरएसएस बीजेपीको सत्ता पस्यो। यसबाट उम्कने सम्भावना मेरो आफ्नो बुझाइमा मैले एकदमै कम देख्छु, एकदमै साँघुरो चाहिँ ऊ देख्छु। खालि के हो अहिले चाहिँ दुवै पक्षको भन्छ भने, मैले रसियनहरूको पनि सम्बन्ध मैले मात्रै के बुझ्छु भन्छ भने, जस्तो चिनियाहरूको जो उदारता नरमता छ नि, एउटा त बजार हो, अब यो चल्ला छ भने किन छोड्ने होइन। झनै 1,45,000 चाहिँ 1 करोड 1 अरब 45 अरब मान्छे छन्, एउटा बजार हो होइन, त्यो हेरेका छन्।
होइन, संसारकै सबैभन्दा धेरै जनसङ्ख्या छ।
अर्कोतिर के हेरेका छन् भन्छ भने, जस्तो एउटा ठुलो युद्ध सुरु भयो भने त्यो युद्धमा चाहिँ चारवटा चिजले ठुलो महत्त्व राख्छ युद्ध लम्ब्याउन वा जित्नको निम्ति। जस्तो ठुलो भूगोल, ठुलो जनसङ्ख्या होइन, त्यो जनसङ्ख्या आपूर्तिको स्रोत हो, ठुलो चाहिँ तपाईँको सेना, ठुलो अर्थतन्त्र। अब यो एसियामा इन्डिया मात्रै छ, अर्को छैन। जस्तो चीन विरुद्ध चाहिँ तपाईँको कुरा गर्दाखेरि इन्डिया मात्रै छ। त्यस कारणले अब यो चाहिँ अनुकूलतालाई पश्चिमाहरूले प्रयोग नगरून् भने त चीन र रुसले चाहिँ तपाईँको उपयोग त गर्नु पर्यो होइन, अधिकतम नजिक राख्न सहुलियत दिइरहेछन्। अब यो चारवटा चाहिँ उसको विशेषताको कारणले अब एसियामा चीन विरुद्ध वा चाहिँ एसियामा ठुलो युद्ध भट्काउने वा एसियाबाटै चाहिँ विश्वयुद्ध भट्काउने हो भने त त्यो थलो त इन्डिया बाहेक त अर्को हुँदैन, त्यो सानो देशबाट त सम्भव छैन, त्यो त पश्चिमाले पनि बुझेको छ। अनि त्यहाँसम्म लैजानको निम्ति उसलाई त आलिङ्गन त गर्नु पर्यो। सबैले प्रयोग गरेका छन्, विश्वास कसैले गर्दैनन्। रसियन सिनो रसियन खेमाले विश्वासै गर्दैन। अब अमेरिकनहरू पश्चिमाहरू प्रयोग गर्ने हुन्, प्रयोग गर्ने सिध्याइदिने, अब उसलाई सिध्याएर पनि आफ्नो अनुकूल एउटा वातावरण बनाउने। त्यो चक्रव्यूहमा इन्डिया अहिले फसेको हुनाले यसको चाहिँ आगामी 1-1.5 वर्ष चाहिँ मैले साह्रै नाजुक देख्छु र इन्डियाको विघटनको खतरा त्यहाँबाट देखिन्छ। यी कराइरहेछन् यिनीहरू, के अरे चाहिँ तपाईँको बङ्गलादेशको एउटा सम्झौता हुँदै, खै इन्डिया मिडिया कुरो हो, मैले आधिकारिक रूपमा पाएको छैन। त्यो दोकलामको के अरे चाहिँ दोकलामको नजिक बङ्गलादेशी भूभागमा त्यो चिकन नेक भन्छ नि, यो अवश्य पनि 8वटा सिक्किम सहित देश, त्यो चिकन नेकभन्दा जम्मा 12 किलोमिटर पर एउटा ठुलो सामरिक एयरपोर्ट रहेछ, जो दोस्रो विश्वयुद्धमा बङ्गलादेशको सबैभन्दा प्रभावकारी एयरपोर्ट हो।
सेभेन सिस्टर्स उनीहरूको।
त्यो एयरपोर्ट चिनले लिँदैछ अहिले, दोकलामभन्दा जम्मा 12 किलोमिटर अगाडि भनेपछि दोकलाम भन्छु त्यो चिकन नेक जो साँगुरो घाँटी छ भनेपछि त्यो चिनियाहरू पनि त उसको त्यो घाँटी थुन्दै मात्रै त सिद्धि भयो नि, पुग्यो नि। यतातिर बङ्गलादेश त घाँटी अठ्याइदिनु भने त गइगयो इन्डिया, के पनि गर्नै पर्दैन। त तयारी सबैले गरेका छन्। यिनीहरूको भूमिका कस्तो हुन्छ त्यो भोलि छुट्टै कुरा भन्न सकिन्न। तर इन्डियनहरू डरलाग्दो जोखिममा परे। मलाई लाग्छ संसारमा धेरै जोखिममा परेका देशहरूमध्ये अब इन्डिया हो। मैले नेपाल भन्छु नि, नेपाल त्यति जोखिममा छैन होला, बर्बाद होला, यिनले विध्वंस मचाउला, हिंसा गराउला, हत्या गराउला, बेग्लै कुरा हो। नेपाल डिसमेन्टलै भइहाल्ने खतरा मैले देख्दिनँ यहाँको कुनै आधारले। इन्डियामा त्यो आधार छ, पूर्वाधार परिपक्व छ, त्यसको शिकार इन्डिया बन्ने सम्भावना मैले प्रबल देख्छु।
जस्तो तपाईँको अब नेपालको राजनीतिलाई हेर्दाखेरि अब कोतपर्वको समयमा त ब्रिटिस थियो दक्षिणमा शासन, इन्डियन कोणबाट धेरैले हेर्ने गर्छन् कि। अब जस्तो दरबार हत्याकाण्ड पनि चिन लक्षित थियो, मदन भण्डारी हत्याकाण्ड पनि चिन लक्षित थियो, अथवा काहीँ न काहीँ के भन्दा अब यहाँको सुरक्षा निकाय त्यससँग चाहिँ जोडिएको छ। यो अवस्थामा हाम्रो अवस्था के रहला? अब जस्तो भारतको यो अवस्था रहेको अवस्थामा यहाँका त के भन्दा सबै त्यो इन्डियन आँखाबाट तपाईँको चाहिँ के भन्दा आफूलाई चाहिँ के भन्दा चलायमान गराइरहेका, यिनीहरूलाई कसरी हेर्नु छ
यहाँका मान्छेहरू
यहाँका मान्छेहरू, अब यहाँको सेना, अब यहाँको तपाईँको संरचना?
होइन यस्तो हो, जस्तो एउटा चाहिँ के भन्छ, अब यिनले पनि नबुझिया त होइनन्, तर यो दलाल पङ्क्तिले त्यति बुझ्दैन भन्छु मैले। किन भन्छ भने यो दलालको कस्तो हुँदो रहेछ भन्छ भने एउटा स्कुलिङ हुन्छ, त्यो मालिकमाथि अति विश्वास हुन्छ।
दासभन्दा माथि नउठेको
हो, यिनीहरू त दास हुन्, त्यो अति विश्वास हुन्छ। तपाईँको एउटा मैले सम्झन्छु क्या, तपाईँको त्यो साह्रै चाहिँ टिपिकल हो यो दलालहरूको मानसिकता बुझ्ने टिपिकल यो बाबुराम भट्टराईको कुरा हो। यो केही वर्ष अगाडि मैले ठ्याक्कै थाहा पाएँ, रको प्रमुख आउँदै थियो नेपाल, त्यही बेला चाहिँ यो नाकाबन्दी कैसीहरूफेरको अलिकति अगाडि कुरो हो। यहाँ अगाडि ठ्याक्कै यही संविधानमा विवाद भइरहेको थियो।
72को संविधान बन्नुभन्दा अगाडि,
अनि चाहिँ इन्डियनहरू कराइरहेको थिए। बाबुरामले के भन्यो त्यो बेला भन्छ भने 24 घन्टा नेपालमा ठुलो उथलपुथल चाहिँ तपाईँको हलचल आउनेवाला छ भन्ने भन्यो। अनि यहाँ त केही छैन होइन, ठुलै हलचल उथलपुथल हुनेवाला छ भन्छ हो, ऊ आउँदै रहेछ होइन, रको प्रमुख आउँदै रहेछ।
किन मालिकको म्यासेज भनेको
अब उसलाई यसो भन् भन्यो होला, तर्साउनु यसो भन् भन्यो होला, संविधानमा आफ्ना कुरा राख्नुहुन्छ। अनि रको चिफ आयो गयो, केही पनि भएन होइन। त्यो दलालहरूको त्यो मानसिकता त्यो हो क्या, किन उनी अति विश्वास गर्ने त उसले उसको मालिकले सोच्यो भने भन्यो भने जे पनि हुन्छ होइन। जस्तो केही मान्छे यहाँ शिकार भइरहेछन्, त्यो इन्डियाले सबै चिज गर्न सक्छ, इन्डियाले भनेपछि सबै हुन्छ, सबै गरिदिन्छ,
जस्तो अहिले आरएसएसका पछाडि हिँड्ने पनि त त्यही पङ्क्ति त हो।
त्यही हो बाहिर देखाउने छ। पश्चिमाहरूले गरेका खेल के हो भन्छ भने मनोविज्ञान छ।
त्यस्तो त मनोविज्ञान उनीहरूको।
पश्चिमाहरूले अहिलेसम्म गरिदिएको के भन्छ भने साना साना कुरा, माइक्रो म्यानेजमेन्ट, कर्मचारी भर्ती, मन्त्री भर्ती, माननीय भर्ती होइन आदि इत्यादि यस्ता चिजहरू, सानसाना लुट खसोट गर्ने, कतै जमिन कुल्चने होइन, यस्तो चाहिँ पश्चिमाहरूले गर्न दिइरहेको छ। किन त्यो इन्डियनलाई ठुलो मुद्दामा प्रयोग गर्नुपर्ने छ। अनि सानातिना यस्तै मुद्दामा देखेपछि यो त भयानक सबै उसले गरे हुँदो रहेछ भन्ने चाहिँ यहाँ प्रयास दलालहरूलाई। तर नेपालको भूराजनीतिमा मलाई लाग्छ इन्डियन फ्याक्टर कहिले पनि निर्णायक बन्दैन। अब निर्णायक कोर्स परिवर्तन स्थिति आयो भने इन्डियन फ्याक्टर कहिले पनि निर्णायक हुँदैन, त्यो स्थिति नै यिनको छैन।
भारत पाकिस्तान युद्धपछि अब नेपालबाट इन्डियन फ्याक्टर आउट भएको,
आउट भयो, मैले त्यो बुझ्छु। अब सुरु भयो, अब सबै आउटै भयो त मैले भन्न सक्दिनँ। जस्तो त्यो फ्याक्टरपछि यिनको दौड छ नि यहाँ होइन, बिजेपीका लगातार श्यामशरणसम्म यो साउथ ब्लक र बिजेपी सबैका मान्छे नै आइरहेछन्।
लगातार दौडधुप लगातार।
त्यो के छ यहाँ जोड के छ भन्छ भने पाकिस्तान विरुद्ध उभिदिनु पर्यो, बोलिदिनु पर्यो। यिनले त बोल्न दबाब दिए होइन, बोल्न दबाब दिए। मलाई लाग्छ परिस्थिति हिजो कस्तो भइरह्यो भए यिनी बोली पनि हाल्थे, बोली पनि हाल्थे जस्तो लाग्छ। तर दुनियाँ त हेरिरहेछ नि यिनले, दुनियाँ कहाँ गयो भन्ने कुरो, त्यो जोखिम त मोल्नु पर्यो। अब पाकिस्तान विरुद्ध बिना कारण पाकिस्तान विरुद्ध बोल्दाखेरि त त्यो जोखिम त मोल्नु पर्यो। यिनी बोल्न सकिरहेको छैनन् र नसकेपछि इन्डियनहरूको छटपट्टि कहाँ हुन्छ भने नेपाल पनि गयो, नेपाल पनि गयो भन्ने परिरहेछ त्यो घटनाले। त्यसमा अहिले मोमेन्टमा चाहिँ पश्चिमाहरूले एट्याक गरे। अब अब एजेन्डामा एट्याक गरिसकेपछि यिनीहरू ठुलो सङ्कटमा परेका छन्। मलाई लाग्छ इन्डियन फ्याक्टर अब नेपालमा बिस्तारै बिस्तारै धेरै कमजोर हुँदै जान्छ र यो चाहिँ अब टाउको उठाउन सक्ला भन्ने मैले किन मान्दैन भन्छ भने यो भूराजनीति पनि एउटा अब निर्णायक कोर्सतिर जानुपर्ने बेला आयो सबैको निम्ति। अमेरिका, रुस, चीन, इन्डिया जो जति छन् नि
यही रूपमा हिजोको रूपमा चलायमान हुन त सक्दैन।
सक्दैन, वारपार आयो, त्यो ट्रम्पको नीतिले पनि त्यो स्थिति ल्यायो। त्यस कारणले यहाँ अब यो चाहिँ यो दलालहरू जो खेल्थे नि एउटा इन्डियन कभरमा, यो चाहिँ धेरै चल्छ, यिनको बोलबाला धेरै चाहिँ अगाडि बढ्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। एउटा कोर्स परिवर्तन माने यिनीभित्रको जो आन्तरिक द्वन्द्व हो नि त्यसले एउटा कोर्स चाहिँ तपाईँको पुरा गरेर अर्को दिशातिर अगाडि बढ्यो भन्ने चाहिँ मलाई लाग्छ।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।